कि यो किन रुन्छ भनेर यस्ता इन्टरभ्यूहरू के के हेरेर पनि मेरो पनि यस्तै भन्दै रुँदै गर्थेँ। अनि साथीहरूले मेरो त कटाइदिन्थ्यो क्या, त्यस्तो पीडाहरू हेरेर यो रुँदिरहेछ भनेर साथीहरूले कटाइ पनि दिने, त्यस्तो पनि भएर त्यस्तो गरेर मेन्टलै थिएन कि मेरो। अनि उहाँ गएर टिकटकमा लागेर मेरो मेन्टलहरू पनि ठिकमा आएको र ठिकमा आयो भन्दा पुरै पनि भएको छैन। अहिले पनि झडङ्गै केही भयो भने म एकैछिनमा ढल्छु, त्यो टाउको दुख्छ म लडिहाल्छु, त्यतिखेर दबाई एकदम पेल्नुपर्ने हुन्छ। तर बच्चाहरूलाई चाहिँ यस्तो गर्नुपर्छ मम्मीलाई भन्ने कुरा अहिले थाहै छैन, जो उहाँ साथीहरूलाई मात्रै थाहा छ। अनि त्यो भएर अहिले ऊ हिँडेको छ, लुकेको छ। ऊ किन लुक्नु, किन भाग्नु? आखिरी उसले उसलाई नै मन पराएर लगिसके पछाडि उसको माग के हो, इच्छा के हो, उसले भनोस्, यहाँ आएर आओस् छोराछोरीसँग ऊ समन्वय गरेर उसले त्यही नै चाहेर मेरो भविष्य यही हुन्छ भनिसके पछाडि ऊ आउनु पर्यो नि त। उसको माग अब मैले पुरा गरिदिनु पर्ने हो कि उसले मेरो माग पुरा गरिदिनु पर्ने हो कि छोराछोरीलाई के दिनुपर्ने हो, कस्तो दिनुपर्ने हो, छोराछोरीको माग के हो, कत्रा छोराछोरी छोडेर हिँडेको अहिले कत्रा भए, उनीहरूलाई शिक्षा दीक्षा के दिनुपर्ने थियो उसले दिएन भने अब के दिनुपर्छ भन्ने कुरा बाउले अब बाउको कर्तव्य अब निभाउनु पर्ने हो नि त। ऊ किन लुकेर हिँड्नु, किन भागेर हिँड्नु?
उसले सानो हुँदा त सानो छाँदा बच्चाहरू ती चारवटा तपाईँको बच्चाहरू सानो छँदा त बाउको कर्तव्य निभाएन।
हजुर,
अब ठुलो भएर हुर्किसके, जेठीको त बिहे पनि भइसके, छोरा जेठा विदेशबाट फर्केर आइसके, र पनि बाउलाई चाहिरहेछ बाउको इच्छा के हो भनेर होइन, आमाको लागि बाउको लागि होइन, र पनि अब कुरा नबुझे अब कहिले बुझ्ने उसले?
हो अब अन्त के अरे नानीहरूको लागि अब उनीहरूलाई भनेको बाउको जुन ठाउँमा पनि बाउको आवश्यक पर्दो रहेछ कि बाउको थर जात के हो, बाउ को हो, बाउ कहाँ छ। अब बाउले यस्तो गरेर उसको चाहिँ बेवारिसे भएर आफ्नो कर्तव्य निभाएर गर्नुपर्ने बेलामा आफू लुकेर हिँड्छ, चोर जस्तो लुकेर हिँड्छ भनेदेखि छोराछोरीले कुन आधारले बाउ कहाँ देखाउने, बाउ चाहियो भन्दा बाउ कहाँ लगेर भेटाउने?
व्यवहारिक भन्नु छोरा पछि मर्दा पर्दा
मर्दा पर्दा क्रिया गर्ने, मर्दा पर्दा चाहिने भनेको त यिनै छोरा हुन् त। पर्सि आज भोलि पर्सि त्यो छोराहरूले मर्दाखेरि क्रिया गर्दा नि उसलाई पाप लाग्दैन र, पाप लाग्छ भन्ने अलिकति मनमा डर छैन र। छोराछोरी मैले हुर्काएँ बढाएँ पछि मेरो कास क्रिया गर्दाखेरि छोरा पाप लाग्छ होला कि छोराछोरीले गर्दा मलाई भारा लाग्छ, कमसेकम त भारा कट्ने काम त गर्नु त, एउटा न एउटा काम पुरा गरेर त्यो छोराछोरीलाई भारा कट्ने चाहिन्छ।
लास्टमा त छोराछोरी नै चाहिन्छ मर्दा त,
मेरै छोरा हुन् छोरी हुन्, कास क्रिया गर्ने भनेको मेरै छोरा हुन् छोरी हुन्। आखिरी उसले यी छोराछोरी मेरो होइन भने पनि उसले आएर प्रमाण गरोस् होइन, यहाँ आएर मेरो छोराछोरी होइन छन त छ, सबै कुरा छ, तर पनि सबै छ, तर उसले आजसम्म मेरा छोराछोरी हो भने जस्तो कुनै पनि दायित्व उसले देखाएकै छैन मेरो अनुभवमा चाहिँ।
बिहा त छ नि, जमरा त छ।
तर उसले देखाएको छ भने उसले प्रमाण ल्याउँदा हुन्छ होइन।
किन यस्तो सम्बन्ध भयो? बा तपाईँको गल्ती पो थियो के हो?
ठिकै छ, उसलाई मेरो गल्ती थियो भने बच्चाको के गल्ती थियो? मेरो गल्ती छ म माने, एक प्रकार गल्ती थियो थिएन त्यो मलाई थाहा छ, भगवान्लाई थाहा छ, त्यहाँ हुने समाजलाई थाहा छ होइन।
आएपछि उहाँ आएपछि नि थाहा हुन्छ।
ऊ आएपछि पनि थाहा हुन्छ। तर मेरो गल्ती थियो भने रगतको डल्लाको चाहिँ के दोष थियो, गल्ती उनीहरूको के थियो?
त्यही त। दर्शकबिन, उहाँ भर्खरै विदेशबाट आइसकेको छ। हाम्रो के पो भन्नुभयो, खड्गबहादुर थापाजी, तपाईँको श्रीमती अहिले भर्खरै विदेशदेखि आइसकेको जानकारी तपाईँ यो भिडियोदेखि तपाईँ हेर्दै हुनुहुन्छ होइन।
खड्गबहादुर थापा।
त्यस कारणले तपाईँ यो भिडियो हेरेपछि तपाईँ पक्कै नै हामीलाई फोन गर्नुहुन्छ होला, अनि के गर्नुपर्ने भनेर चाहिँ एउटा एक खालको सहमतिको बाटोतिर जानुहुन्छ होला। र पक्कै पनि अब लुकेर भागेर त समस्याको समाधान हुँदैन भनेर अब साबित भयो कि धेरै वर्षपछि पनि तपाईँको श्रीमतीले खोजिरहेछ, पहिले नै खोजेको अरे, ल्याएको अरे कतिचोटि होइन, त्यति मात्र होइन।
मैले बाहिर निकाल्न नचाहेको थिएँ, समाजमा यसरी बाहिर निकालेर बाहिर देखाउन नचाहेको थिएँ, अहिले पनि नचाहेको थिएँ। मैले भित्री रूपमा खोज्दा पनि उनीहरू घरमा जो मेरो देउरानीहरूतिर उनीहरू कन्ट्याक्ट गरेर के ल्याइदिई कसो ल्याइदिई भनेर उनीहरूतिर सोध्छन् अरे खोज्छन् अरे, नम्बर देऊ न त भन्दा उनीहरूले पनि नम्बर दिनलाई फोन लाग्दैन के के भनिराखेको छन् अरे। अनि मैले अरूहरूबाट सोध्न लगाउँदा पनि तर उनीहरूको पनि अलिकति केही कैफत छ कि उनीहरूको नि त्यो गल्ती थिएन भनेदेखि त्यो आइमाईलाई ल्याएको बेला सासूले नि भन्नु पर्थ्यो, हाम्रो 10 भाँडा रित्याएर ल्याएको बुहारी हुँदा हुँदै तँलाई अहिले म राख्दिनँ, त्यतिखेरै अब चौकीमा मैले जिम्मा नि लिएको थिएँ होइन। अनि त्यतिखेर सासूले राख्न हुन्थेन, सासूले 6-7 दिन कति दिन राखेर फेरि माइली आमाजु भाटामा पठाइदिएको। माइली आमाजुले
अनि उहाँहरूले चाहिँ किन माया गर्यो त्यो कान्छीलाई चाहिँ? के छ उहाँको हिरा नै लिएर आएको छ क्या कान्छीले?
त्यो उनीहरूले जान्दछन् के के दिएर खुसी पारेको छ, के लिएर उनीहरू खुसी भएका छन्, उनीहरू जान्दछन्, त्यो चाहिँ म जान्दैन।
अनि यताको बच्चाहरू नातिनीहरू त बिजोग हुन्छ त नि,
अनि माइली आमाजुको छोराको बिहे भयो, त्यो बिहेमा देउरानी जेठानी भएर पनि हिँडेका थिए अरे। त्यहाँका समाजहरूले त्यहाँ जाने जो जो मान्छेहरू थिए तिनीहरूले देखेका छन्, अनि उनीहरू सबै थाहा छ अरे, गएका थिए अरे।
बच्चा छ कि छैन कान्छीपट्टिको?
छैन, बच्चा छैन, त्यो उसको पहिलेको बुढापट्टिको छ, यता हाम्रो यिनीहरूको बाउपट्टिको छैन, सुनेको छैन, छ भन्ने सुनेको।
अनि पछि मर्दा पर्दा चाहिँ के गर्नुपर्ने?
मर्दा पर्दा त मर्दा उसको के कुनै कानुन न त न प्रमाणको आधारमा छ, न उसको कुनै अब घरमा भित्र्याउने कुनै उसको नै छैन नि, केही आधारै छैन नि।
कान्छीले त गर्दैन होला, कुनै कानुनको आधारमा प्रमाणै छैन कान्छी हो भनेर।
उसले के अब मैले थाहा नपाइकन भित्र्याएर चलाएँ भने उनीहरूको कुरा हो, त्यो मलाई थाहा भएन। तर अब उसले काजक्रिया गर्नको लागि त उसले घरमा कुलमा नि भित्राउनु पर्यो नि त, उसलाई कुलमै भित्र्याएको छैन त कसरी उसले काजक्रिया गर्छ? र कानुनमा पनि त उसले पाउँदैन होला नि त। अहिले म हुँदाहुँदै उसको नागरिक मसँग छ बुढोको, के अरे पूर्जाहरू उसले लान खोजेको त्यो पूर्जाहरू पनि मैले दिएको छैन। अहिले जग्गा नै बन्द, मैले मेन खोज्नुको कारण चाहिँ मेरो कारोबार बन्द भए पछाडि म बाध्य भएँ के मैले बाहिर निकाल्नलाई र देखाउनलाई।
तपाईँहरूको त कारोबारै बन्द पो छ। बहुमुद्दा केस के भएको छ?
बहुमध्ये मुद्दा केसले मैले लगाएर एकलौटी फैसला गरेर म उहाँ विदेश गएको थिएँ। अहिले विदेश गएर आउँदा पनि खोइ केही भएको छैन, बरु उल्टै जग्गाहरू तिरोहरू सबै बन्द भएको कारणले गर्दाखेरि पछि अब छोराछोरीलाई सम्पत्ति मैले पनि कमाउन सकेको छुइनँ, हरेक दुःख भयो, ऋण पान्छ, यत्र छोराछोरी हुर्काउन पर्यो, रुममा राखेर पढाउनु पर्यो, खाना दिनु पर्यो, लाउन पर्यो।
पढाउनु
अहिलेको समयअनुसार छोराछोरीले परिपरि थरी थरी खोज्छन्। अब मैले रुँदै कराउँदै ऋण गर्दै गरिरहेको छु, छोराछोरीलाई खाना लाउन यहाँसम्म गर्दैछु, यत्र यति त्यो ऋण कहाँ के कसरी तिर्ने हो? एउटा आइमाईले एउटा दुईवटा बच्चा पनि होइन नि, चार चारवटा बच्चा र पनि मैले सहन्छु भनेर मैले छोरी मान्छेले, ऊ चाहिँ छोरो मान्छे चाहिँ छोरी मान्छे यस्तो जतिचोटि ल्यायो त्यतिचोटि भागेको भागेको गर्नुपर्ने।
एउटा छोरी मान्छेले पाल्नुपर्ने,
म छोरी मान्छेलाई ल्याउँथेँ मैले, भागेको भागे त्यो छोरी मान्छे खोइ को थाहा भएन।
छोरी मान्छे जस्तो भाइको छोरी मान्छे हो त श्रीमान। ए
मैले विदेश जानुभन्दा अगाडि चारचोटि ल्याएँ, मेरो भाइ जे गल्ती भयो छोरो मान्छे हो गल्ती
बच्चा जस्तो फकाउँदै मिडियामा के अरे इज्जत जान्छ भनेर के
हो त्यो भनेर पनि मैले त्यो वार्ड संयोजक काम गर्थेँ, सरहरूले त्यहाँ स्कुलमा नि म व्यवस्थापनमा गर्थेँ। एक दिन जनजातिको मिटिङको दिन थियो, त्यो दिन सरहरूले जतिचोटि ल्याउनुहुन्छ त्यतिचोटि भयो छोडिदिनुहोस् भनेर भन्दा मलाई पनि लाज लाग्यो, मलाई पनि लाज लाग्यो त्यो बेला त।
अझै नै भएन।
त्यो गर्दा अनि लाज भयो।
तपाईँले किन खुसी दिनु सक्नु भएन त दिदी?
त्यो ऊ नै जान्दछ, मैले के गरेर खुसी बनाउन सकिनँ त्यो थाहा भएन।
ए बहिनी,
मेरो अनुभवमा चाहिँ के लाग्छ भनेदेखि उसलाई खुसी दिन नसकेको, म भनेको आफ्नो बुढोभन्दा दायाँ बायाँ थिइनँ, अरूसँग काचा किच्चा थिएन। त्यो आइमे चाहिँ अलिक खालको थियो, त्यो खालको थियो, त्यो बुद्धि चाहिने रहेछ उसलाई।
उत्पट्टि
म चाहिँ त्यही अनुभव गर्छु साँच्चै यसो हेर्दा।
स्वाद गरी बोल्नुभयो त अहिले त।
त्यही हो त्यो। म चाहिँ अब दायाँ बायाँ आफ्नो बुढो भनेको आफ्नो बुढो हो, के अरे भगवान् सरा म सोच्थेँ, मलाई दायाँ बायाँ त्यस्तो मन पर्दैन थियो, राम्रो लाग्दैन थियो। तर त्यो आइमे चाहिँ अलिक दायाँ बायाँ पनि चौपट्टै खालको आइमे चाहिँ उटपट्याङ खालको
त्यस्तो चाहिँ मजा आउँदा
लागेको रहेछ। मैले त्यो गरिनँ, मेरो विचारमा त्यहीँ छ, त्यति नै हो, त्यति हो मेरो गल्ती चाहिँ।
त्यही छ। अलिकति छटपट्ट छाटाछुट्टा परेर हिँड्नुपर्ने थिएछ, त्यो तपाईँले अब जानु भएन।
जानिनँ म
गाउँको परिवेशमा गाउँको उमा हुर्किनु भयो, समाजसेवी पनि थाल्नुभयो।
गाउँमा हुर्केँ, गाउँको थालेँ, लगाउनु भयो उहाँको गाउँको दाजुभाइ इष्टमित्रहरूले अब चुन्नुभयो, लगाउनु भयो, गरेँ।
त्यसो भए चाहिँ झन् गहन विषय पनि भयो नि त।
तर उहाँहरूले मलाई बचाउनको लागि पनि त्यो प्रयास गर्नुभएछ कि एकजना बुढो अङ्कल हुनुहुन्थ्यो, उहाँले नानी तिमी यो मिटिङमा 26वटा, मैले सबै कुरामा हात हालेको, एक महिनामा 26वटा मिटिङसम्म हालिदिनु भयो, यो मिटिङमा गएनौ भने तिम्रो घरबारी जान्छ है भनेर उहाँहरूले चाहिँ मलाई साथ दिनको लागि र बचाउनको लागि त्यो गर्नुभएको रहेछ भन्ने अहिले लाग्छ।
एउटा सास दिनु साथ दिनु नबिग्रोस्।
म यस्तै थिएँ, म भात नि खान्थिनँ, रुने, राति 12 बजी पनि उठेर हिँड्ने, अनि छोराछोरी कान्छ।
अहिले त नि मोटाउनु मोटाउनु हुँदैछ त।
अहिले त अनि बाहिर गएर मोटाएँ नि त, अनि यहाँ हुँदा त अनि रात दिन रुएर हिँड्ने, भात पानीको प्यास पनि नलाग्ने, भात त परै जाओस् पानीको प्यास पनि नलाग्ने। अनि सानो छोरो सानो थियो, अँगालो हालेर सुत्थ्यो, अनि म राति उसलाई फ्यालेर म हिँड्थेँ के, राति 2 बजी राति नै हिँड्थेँ म। अनि सानो छोरो ए गरेपछि ठुली छोरीले थाहा पाउने, अनि आएर ठुलो भाइलाई ठुलो छोरालाई मम्मी ए भाइ मम्मी सजा भन्ने, अनि कान्छी छोरी चाहिँ सानो भाइलाई ठुली छोरी चाहिँ सानो भाइलाई समाएर बस्ने के, सानो थियो नि त सानो छोरा।
बा मेरो श्रीमती यसरी नै बाउलाई हाल्यो, यसले मलाई मार्छ भनेर कि भागेको हो कि?
ठिकै छ, म बौलाएर म त्यस्तो भएको थिएँ भने म हिँडे म गएको थिएँ नि त, म 9 वर्ष विदेश बस्दा त उसले आएर हेरेर 2 चोटि 3 चोटि त आयो नि त। ऊ आएको बेला जाँदा बित्तिकै पनि मैले पत्ता लगाएँ उहीँबाट, अनि नानीहरूलाई भने नानी त्यहाँ छ अरे ल्याऊ भने, ठुलो छोरी भर्खर बिहे गरेको थियो अनि टिका लगाइदेऊ भनेर मैले पैसा नि पठाएँ उहाँबाट, मासु ल्याऊ र दिदीलाई टिका लगाइदेऊ, अब जाने ठाउँमा गएको ठाउँमा तिमीहरूले म नभए पनि टिका लगाइदेऊ है, बाटो खुलाइदेऊ भने। अनि बाउलाई पनि पत्ता लगाएँ, बोलाओ भने, आएर गरेर बसेको। अनि मैले भने बच्चाहरूलाई भात पकाएर दियो भने पनि मलाई आदर हुन्छ। अलिकति म आइहालेँ, अब जे जे भयो भयो, अब बोलाओ फकाओ र हामीलाई भात पकाएर दिनु, तिमी उहीसँग बस्छौ भने नि बस्छ भन्नु है नानी भनेर त्यो सिकाएँ लगाएँ र ल भने। अनि फेरि भनेको पनि अरे आउँछु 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 भनेको अरे असोजमा आएको, असोज कार्तिक मङ्सिर कहिलेसम्म कन्ट्याक्टमा रहेर ल ल म यता मिलाएर आउँछु आउँछु भन्ने अरे। त्यहाँबाट त फेरि मोबाइलै अफ गरेर छैन मान्छे नै हराइगयो, लुकिगयो।
अब खड्गबहादुर थापाले यो भिडियो हेर्दैछ तपाईँको श्रीमानले भने अब अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ?
मैले भन्न चाहन्छु उसलाई के भने, मैले बाहिर निकाल्न चाहेको थिइनँ, बाध्य भएँ बाहिर निकाल्नको लागि।
मिडियामा आएर इज्जत फ्याँक्नु थिएन,
थिएन, किन म देखिनु थिएन, भित्रभित्र मिलाउनलाई हरेक प्रयास गरेँ, म बाध्य भएको छु यहाँ आउनको लागि।
अनेकौँ सङ्घर्ष गर्नुभयो नि,
र कोही धेरै सङ्घर्ष गरेँ मैले निकाल्नलाई, मैले सबै हार गुहार पनि मागेँ, कसले के भन्नुहुन्छ कसले के भन्नुहुन्छ होस् न त भन्दै हरेक हार गुहार माग्दा नि मैले सकिनँ। र उसकोमा के हो र उसले गर्नुपर्ने के हो, आउने यही आएर क्यामेरा अगाडि आएर उसले छलफल गर्नु पर्यो, मिलाउनु पर्यो, मिल्नु पर्यो होइन।
यही क्यामेरा अगाडि छलफल गर्ने है, यो क्यामेरा अगाडि नै छलफल गर्ने मिल्नु पर्यो। अब लुकेर त के हुन्छ र?
लुकेर उसले के पाउनु छ, कति दिन लुक्नु छ। पहिला पहिला बच्चाहरू मसिनो हुँदा त दुःख दियो दियो, तर अहिले अब बुढेसकाल भइसक्यो, मैले पनि न यता न उताको भइरहेको छु। छोराछोरीले पाउने अधिकार मैले दिन पाम, भोलि म पनि भए मरिजाने हो कि के हुने हो, मर्ने बाँच्ने कसले देख्छ जान्दछ र।
अब यसो गरौँ, अब कान्छी त नेपालको कानुनमा कुनै पनि आधार छैन, जेठीलाई डिभोर्स गर्नु पर्यो, के चोरी चोरी बिहा दर्ता गऱ्यो भने त त्यो त कानुनले त दिँदैन। अब साँच्चै नै कान्छी नै लगेर आएछ भने अब रङ्गै हान्नुपर्छ, तपाईँ हामी सँगै जानुपर्छ। जानुहुन्छ भने हामी त गएर क्यामेरा खिचिदिने हाम्रो काम हो होइन,
जाने हो नि, जाने नि। म उनीहरूलाई मैले देखाउन नचाहँदा उनीहरू नै बाध्य बनाए त खोजिए त अब देखिनको लागि, चुनिनको लागि उनीहरूले नै बाध्य बनाएको हो यो मलाई।
रङ्गे नै खिचिदिने हो। नत्र भने यो भिडियो हेरेर छलफलमा त्योभन्दा अगाडि आइपुग्यो नि।
कन्ट्याक्टमा तुरुन्तै आउनु पर्यो उहाँहरूसँग कन्ट्याक्ट, मसँग तिमीहरू कन्ट्याक्टमा छैनौ बस्दैनौ ठिकै छ, तर उहाँहरूसँग कन्ट्याक्टमा आएर के कस्तो तरिकाले तिमीहरूको इच्छा माग पुरा गर्ने हो, उहाँहरूसँग सरहरूसँग आउने कन्ट्याक्ट लिने र उहाँहरूसँग माग्ने के कुरा हो भन्ने
त्यो कहाँ बसेछ त्यो क्यामेरा लिएर जानुभन्दा पनि यो भिडियो हेरेर उहाँहरू खुदै लु नि त अब जे आयो भने त नि एउटा छलफल भइहाल्छ नि, किन हुँदैन?
कन्ट्याक्ट गरेर तुरुन्त आऊ भइहाल्छ। तर त्यहीँ खोज्दै आउँदा चाहिँ भरे तिमीहरूको सुतेकै ठाउँमा धेरै बेइज्जत होला, अलिक लाज सरम छ, तिमीहरू सरम धरम त पचाइसकेका छौ, तर पनि लाज सरम छ अझै पनि भनेदेखि कन्ट्याक्टमा आऊ, होइन भनेदेखि तिमीहरूको ओछ्यानमै आउँदाखेरि भरे इज्जत बिज्जत जाला, नाङ्गै भङ्गै देखिनु पर्दाखेरि तिमीहरूको इज्जत बिज्जत त छैन तिमीहरूको थियो भनेदेखि देवर भाउजूले मितेरी सम्बन्ध भनेको सबैभन्दा ठुलो सम्बन्ध भन्छ, मित जेठानी दिदी पनि हो, मित ज्वाइँ पनि हो र मित देवर पनि हो। त्यो आइमाईको पनि फेरि नदेखेको ठाउँको डाँडा परेको होइन, तल्लो घर माथिल्लो घर भनेको उसको के कस्तो छ, खाने हग्ने बस्ने ठाउँ सबै देखिवरी जानीवरी आएको हो त्यो आइमाईले, देवर भाउजू हो भने पछाडि झुक्क्याएर ल्याएको र देखेर आएकोमा धेरै फरक पर्छ।
देवर बाउजू नै भयो।
र तुरुन्त लुकेर अब फाइदा छैन र मैले बोल्न पनि बाध्य भएँ तिमीहरूले गर्दाखेरि, नत्र मैले अहिलेसम्म होस् भित्रभित्रै मिल्छ भनेदेखि मिलाउन मिल्छन् भने किन देखाउनु भनेर मैले लुकाउन चाहिरहेको थिएँ। तिमीहरूले खोज्यौ देखिन र बाहिर तिमीहरूको फोटो प्रचार हुन बाध्य बनायो के मलाई।
ल अब फोटो त लगाएर त खोज्नु होला नि होइन, अनुमति छ नि होइन?
अब फोटो लगाएरै खोज्नुपर्छ नि, अब छ अनुमति छ।
ल हस् त।
किन यतिका वर्षसम्म त मैले उनीहरूको फोटो गायब गरेर चाहिँ उनीहरूलाई लुकाएर मैले खोजिरहेको थिएँ नि त मिडियामा, मैले गर्थेँ भने अहिले 12 वर्षसम्म मैले लुकाउने थिइनँ नि त। मलाई 12 वर्ष कटिसक्यो त, अब त म त बाध्य भएको छु त।
किनभने कानुनमा त अब तपाईँको श्रीमान हो, अब बच्चाहरू छन् अब।
हो छन् कि होइन भनेर बच्चाहरू प्रमाणित गर्नु पर्यो, कसको बच्चा हो देखाउनु पर्यो उसले।
ल हस् त है दिदी, ल हस् हस्।
हस् त।